सुदन गुरुङ अध्यक्ष रहेको हामी नेपालले भदौ 22 गते जिल्ला प्रशासन कार्यालयलाई पत्र लेख्दै आन्दोलन गर्न अनिश्चितकालका लागि स्वीकृति दिन अनुरोध गरेको थियो। पत्रमा उल्लेख थियो, आन्दोलनका क्रममा कुनै पनि अवाञ्छित गतिविधि वा सार्वजनिक सम्पत्तिमा क्षति पुर्याइने छैन। प्रशासनले शान्तिपूर्ण आन्दोलनका लागि स्वीकृति पनि दियो। त्यसअघि पुरुषोत्तम यादव र सबल गौतमले युवाहरूको स्वतन्त्र भेलाका नाममा अनुमति माग्दै प्रशासनमा पत्र दर्ता गराएका थिए। अङ्कित मल्लले पनि शान्तिपूर्ण युवा विद्यार्थी भेला भन्दै अनुमति मागेका थिए। प्रशासनमा त्यस दिन उस्तै बेहोराका कम्तीमा 7वटा पत्र दर्ता भएका थिए। प्रशासनले सबैलाई अनुमति दियो। आन्दोलनका दिन भदौ 23 र 24 गते अनुमति लिनेदेखि नलिने सम्मले नेतृत्व गरे। 23 गते सुरक्षाकर्मीको दमन भएपछि 24 गते प्रदर्शन मात्रै भएन, विध्वंस नै मच्चियो। सोही आन्दोलनको जाँचबुझ गर्न गठित आयोगले फिल्डमा खटिने प्रहरीदेखि उच्च प्रशासनिक नेतृत्वको बयान लियो। तर आन्दोलन आह्वान गर्ने र अग्रमोर्चामा देखिएकाहरूलाई भने आयोगले अहिलेसम्म बयान लिएको छैन।
जाँचबुझ आयोगले तपाईँलाई यस विषयमा केही सोधनी गर्नका लागि बयानमा बोलायो?
बयानमा बोलाउनु भएको छैन अनि मलाई बयानमा किन नबोलाउनु भएको भनेर चाहिँ मलाई अचम्म लागिरहेछ। खासमा मलाई एकदम हामीहरू चाहिँ एकदमै स्टेक होल्डर हो नि त यसको त आन्दोलनको। यसमा तपाईँको निष्पक्ष रूपमा खासमा हामीलाई पनि बोलाउनु पर्छ होइन।
आयोगले हामीलाई बोलाउँछ भने हामी जान्छौँ, हाम्रो कुरा राख्छ त्यहाँ र त्योमा कुनै आपत्ति छैन। हामीलाई जति बेला बोलाउन चाहनुहुन्छ हामी त्यति बेला जान तयार छौँ।
आयोगले आन्दोलनका अगुवा र जेन-जी अभियन्तासँग बयान लिएको दावी गरेको छ, तर कसको बयान भयो जानकारी दिन मानेन। तर सुदन र पुरुषोत्तम मात्रै होइन, आन्दोलनको अग्रमोर्चामा देखिएका रक्षाबम, केपी खनाल लगायत कसैलाई पनि आयोगले बोलाएको छैन।
आयोगको तर्फबाट चाहिँ अब बयानकै लागि फोन कल अथवा भेट्नको लागि मलाई चाहिँ आएको छैन व्यक्तिगत रूपमा अहिलेसम्म।
हामीलाई त जाँचबुझ आयोगले मात्र होइन कि कसैले पनि हामीलाई त्यो उ गरेको छैन नि त, होइन, सम्पर्कै गरेको छैन।
यही बीचमा हामीले आयोगलाई सोध्यौँ, जेन-जी अभियन्तासँग बयान भयो कि भएन?
गरिरहेछौँ हामी गरिरहेछौँ, हामी खोजिरहेछौँ, घाइतेसँग देखेका विटनेसहरूसँग हामीले सम्पर्क गरिरहेछौँ। उहाँ आउनु भएको छ, भइरहेछ, त्यो त प्रोसेसमै छ नि।
पूर्व गृह सचिव उमेश मैनाली भन्नुहुन्छ, आन्दोलनमा देखिएका अनुहारलाई बयानमा बोलाउनुपर्छ। यसले आयोगकै जाँचबुझ प्रतिवेदनलाई निखार दिने उहाँको राय छ।
आपराधिक उद्देश्यको लागि कानुन तोड्नेहरूको लागि चाहिँ आयोगले सोध्न सक्छ, फर्दर इन्फर्मेसन लिन सक्छ, यो कसले गरेको, के गरेको, तपाईँहरूको इन्भल्भमेन्ट छ कि छैन भनी सोध्न सक्छ। तर यहाँहरूले भन्नु थाहा नै होला, म्यान्डेट नै थपिदिएको छ क्याबिनेटले। त्यस कारणले गर्दाखेरि आयोग झन् जटिलतामा फसिया छ। अब के पनि उसले चाहिँ भन्नुपर्ने भयो भने जस्तो उसको क्षेत्रै होइन, अब त्यो आन्दोलनकारीहरू चाहिँ कोही कारबाहीमा परेको भए उनीहरूलाई पनि होइन किन थुनियो, त्यो औचित्यपूर्ण छैन, छोडिदिने, यस्तो खालको चाहिँ रिपोर्ट दिने हो कि भन्ने खालका अहिलेको थपिएको म्यान्डेटमा देखिन्छ। त्यो चाहिँ ठिक होइन।
उच्च स्तरीय आयोगले 23 र 24 गतेको घटनामा संलग्न अधिकारी र राजनीतिक नेतृत्वसँगै आन्दोलनमा संलग्नसँग पनि बुझ्दा राजनीतिक गतिविधि र आपराधिक कार्यमा भेद छुट्याउन सहज हुने विज्ञको राय छ। स्वयं जेन-जी अगुवाहरूको पनि मत छ, हामीलाई आयोगले बयान लिनुपर्छ, हामीलाई बोलाओस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विकास आचार्य, काठमाडौँ।